साथीहरू नमस्कार। आज म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। तपाईहरु यो भिडियोमा को माध्यमबाट आफ्नो ज्ञानको दायरालाई अझ फराकिलो बनाउन तयार हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरन्त सब्स्क्राइब गर्नुहोस्, मलाई सहयोग गर्नुहोस् र तपाई आफ्नो ज्ञानको दायरालाई अझ फराकिलो बनाउनुहोस्। नयाँ नयाँ जानकारीको लागि म सधैँ तयार छु तपाईको सेवामा। आज म अफ्रिका महादेशको बारेमा केही बताउन गइरहेको छु। अस्ति नै मैले एसियाको महादेशको बारेमा र अरू थुप्रै जानकारीहरू भिडियो मार्फत अपलोड गरिसकेको छु। आज अफ्रिकाको बारेमा कुरा गर्न गइरहेको छु। तपाईले यो ज्ञान वा यो नलेज अफ्रिकाको बारेमा विभिन्न शब्दकोशहरूमा खोजेर, शब्दकोश भन्छु, शब्द ज्ञानहरू विभिन्न, उसमा चाहिँ खोजेर ज्ञान लिन सक्नुहुन्छ। जुनसुकै विकिपीडियाको, इन्साइक्लोपिडियाहरूको र विभिन्न बुकहरूको सहायता लिन सक्नुहुन्छ। तर पनि तपाईको सजिलोको लागि यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने सुन्दै हेर्दै र एकदम परिष्कृत ज्ञानको लागि यो भिडियोहरूले तपाईहरूलाई सहयोग गर्नेछ र गर्दछ पनि सहयोग। सही ज्ञान लिनुहोस्, छोटो समयमा धेरै कुराहरूको जानकारी पाउन भिडियो एकदमै उपयुक्त माध्यम हो। साथीहरू आउनुहोस् अफ्रिकाको बारेमा कुरा गरौँ। अफ्रिका महादेश विश्वको सबभन्दा ठुलो होइन है, फेरि दोस्रो ठुलो महादेश हो है, ठुलो होइन, भूभागको आधारमा दोस्रो ठुलो महादेश हो। यसले स्थलीय भूभागको 20.35% भूभाग अफ्रिका महादेशले ओगट्दछ। यसको क्षेत्रफल 2,57,85,000 वर्ग किलोमिटरको हाराहारीमा छ। यसलाई अँधेरो महादेश पनि भनिन्छ है। किन भनिन्छ भन्ने कुरा अफ्रिकामा धेरै काला जातिका मान्छेहरू बस्छन्। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अफ्रिकामा पर्ने देशहरू है। हामी साउदी अरेबभन्दा तलतिर आउनुहोस्, Egypt, Sudan, Chad, Liberia, Nigeria, यिनीहरू अफ्रिका महादेशतिरका देशहरू तपाईँले हेरिरहनु भएको छ। यसको पूर्वपश्चिम सरदर चौडाइ 7,440 किलोमिटर, उत्तर दक्षिण सरदर लम्बाइ 8,000 किलोमिटर छ। यो महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांश, यो उत्तर र दक्षिण दुवैतिर छ है त, बिचमा छ यो है। 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म हेर्नुहोस्, यो चारैतिर काट्छ, उत्तरी दक्षिण देशान्तर, पूर्वी पश्चिम देशान्तर सबैलाई काटेको छ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी, विश्वको सबैभन्दा लामो नदी नाइल नदी पनि यही महादेशमा पर्दछ। साथीहरू विश्वको सबैभन्दा लामो नदी नाइल नदी यही महादेशमा पर्दछ। एकचोटि सम्झिनुहोस्, 6,690 किमी यसै महादेशमा है त। यो इजिप्टमा पर्दछ। भिक्टोरिया तालबाट निस्केर भूमध्य सागरमा गएर यो झर्ने गरेको छ। भिक्टोरिया तालबाट निस्किन्छ र भूमध्य सागरमा गएर यो चाहिँ के गर्छ त, झर्ने गरेको छ। यसबारेमा पनि तपाईँले जानकारी राख्न जरुरी छ। सर्वोच्च शिखर, यो महादेशको सर्वोच्च शिखर किलिमन्जारो हो, जसको चाहिँ 5,895 मिटर रहेको छ। यो हिमाल तान्जानियामा, अफ्रिका महादेशको सबभन्दा होचो भूभाग लेक असाल जिबुटी हो मा पर्दछ तान्जानियामा। अनि तान्जानियाको राजधानी दारेसलाम शान्तिको घर भन्छ। तान्जानियाको राजधानी दारेसलामलाई हामीले शान्तिको घर पनि भन्छन् भन्ने गरेका छौँ साथीहरू। तान्जानियाको राजधानी दारेसलामलाई शान्तिको घर पनि भन्ने गरेका छौँ। हेर्नुभयो नाइजेरिया, चाड, यिनीहरू देशहरू। अब हेर्नुहोस्, अफ्रिका महादेशको होचो भूभाग असाल अघि नै भनिसके जिबुटी समुद्री सतह 156 मिटर गहिरो रहेको छ। विश्वको सबभन्दा ठुलो ताल भिक्टोरिया ताल पनि यही महादेशमा पर्दछ। विश्वको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल यही महादेशमा पर्दछ। विश्वको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल देख्नुभयो, भिक्टोरिया लेक स्क्रिनमा हेर्नुहोस्, लेक भिक्टोरिया सबैभन्दा ठुलो ताल यसै महादेशमा पर्दछ। गर्मी लिबियामा हुन्छ सबभन्दा, जाडो हुने देश मोरक्को। यसलाई विविधताको महादेश, संसारको चिडियाखाना र उच्च समस्थलीको महादेश, प्राचीन आधुनिक सभ्यताको उदय भएको महादेश पनि भनिन्छ यसलाई।
हेर्नुहोस्, यो कुरालाई याद गर्नुहोस्। संसारमा धेरै विविधता भएको देश महादेश भन्दछन्, चिडियाखाना पनि भन्दछन्, समस्थलीको महादेश पनि भन्छन्, प्राचीन र आधुनिक इतिहास भएको महादेश पनि भन्छन्। प्राचीन इतिहास र आधुनिक इतिहासको धेरै सुरुवात यही महादेशबाट भएको छ। मिश्रको पिरामिड इजिप्टमा पर्दछ। 44 लाख वर्गमिटर क्षेत्रफलले विश्वको सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि पनि यसै महादेशमा पर्दछ। अब विषयमा 1856मा डेभिड लिभिङस्टोनले सार्वजनिक गरेका हुन् यो महादेशलाई 1856मा। यो क्वेसन पनि धेरै ठाउँमा सोधिसकेको प्रश्न हो, त्यही भएर साथीहरूले यसको बारेमा पनि जानकारी राख्नुहोला। सबभन्दा बढी हिरा र सुन यही महादेशमा पाउँछ। हिराको किम्बर खाना हो भने सुनको लागि जोहान्सबर्ग मुख्य स्थान मानिन्छ। अर्को महादेश इथियोपियालाई कफीको घर पनि भनिन्छ। प्रमुख नदीहरूमा नाइल, कङ्गो, नाइजेरिया, नाइजर आदि हुन्। भूमध्य सागरलाई काट्ने एकमात्र नदी कङ्गो हो। साथीहरू, भूमध्य सागरलाई काट्ने एकमात्र नदी कङ्गो हो। यस महादेशमा पर्ने भौगोलिक राष्ट्रहरू 16वटा छन्। अफ्रिकाको सबभन्दा ठुलो देश अल्जेरिया हो र सबभन्दा सानो देश सेसल्स हो। यसमा 54 रहेका छन्। देशको सङ्ख्या 54 छ। 54 राष्ट्र दक्षिणी सुडान हो। तपाईँले अस्ति जनवरी 2011 जनवरी 9 यो राष्ट्र बनेको हो। धन्यवाद, यतिसम्म भिडियो हेर्नुभयो र सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। अर्को भिडियो पनि हेर्दै गर्नुहोला र आफूलाई परिष्कृत बनाउनुहोला। धन्यवाद।